सो जय मसीह भाइ।
जय मसीह।
जय मसीह दा।
How are you doing?
एकदम ठिकै छौँ।
ओके, सो हाम्रो यो पहिलो प्रयास है, यसरी बसेर केही परमेश्वरको कुराहरू गर्नु है, अनि टु हेल्प यङ्स्टर्स है। अनि त्यही भएर हामी आज यहाँनिर पनि हामी सबैजना जवानहरू छौँ है। So I truly believe this will be a fruitful talk. So how is life going on? First let's start from there नि। आशिष, कस्तो, like how is your life right now with God and all?
Okay, so अहिले हालैमा भन्नु पर्दै गर्दाखेरि चाहिँ मेरो लाइफमा थुप्रो अप्स एन्ड डाउन्सहरू मैले फेस गरिरहेको थिएँ। अनि अहिले हालैमा जसरी हाम्रो रुट्स मिनिस्ट्रीबाट हाम्रो क्याम्प गएको थियौँ डिक्चुमा, अनि थुप्रो कुराहरू मैले एक्सपिरियन्स गरिरहेको थिएँ, थुप्रो कुराहरू मैले सिक्न पाइरहेको थिएँ। दो म मेरो डिपार्टमेन्ट चाहिँ यता कुकिङ डिपार्टमेन्टपट्टि थियो, बट स्टिल त्यो कुकिङ डिपार्टमेन्टमै भएर काम गर्दै गर्दा पनि थुप्रो कुराहरूले मलाई छोइरहेको थियो अनि प्रभु मसित बोलिरहनु भएको थियो भन्ने कुराहरू मैले अनुभव गरिरहेको थिएँ।
अब पर्सनली मलाई तपाईँले सोध्नुभयो भने चाहिँ मेरो चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ एउटै कोट छ भनौँ न, एउटै स्ट्यान्जा भन्छु है। त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ गड हेज बिन फेथफुल भनौँ न। मेरो जीवनमा पनि यस ब्रदरले भन्नुभएको जस्तो धेरै अप्स एन्ड डाउन्सहरू थियो, अहिले पनि छ, तर still I have seen his faithfulness भनौँ न। हरेक मेरो यात्रामा हुन्छ, मैले जे गरिरहेको छु त्यो कुरामा परमेश्वरको विश्वासयोग्यतालाई मैले एक्सपिरियन्स गर्न पाइरहेको छु।
Amen. God is good and faithful है। ओके, सो जसरी भाइले, हाम्रो आशिष भाइले क्याम्पको कुरा गर्दै थिए, अनि त्यसरी नै लाइक हामीले it was a very successful camp है, क्याम्प राम्रो भयो। तर त्यहाँनिर हामीले बसेर हेर्दै गर्दा, टेस्टिमोनिजहरू पनि हेर्दै गर्दा एकजना भाइ थियो है, अनि उसले चाहिँ भर्खर मास्टर्स सकेको थियो है, उसको नाम नलिउँ तर बट स्टिल, अनि उसले मास्टर्स सकेको थियो। अनि उसको चाहिँ उसको कन्फ्युजन डाउट्सहरू भन्दै थियो नि त, अब मैले एमएससी पनि सकेँ होइन, अनि अब के गर्नुपर्ने मलाई थाहा थिएन भन्ने कुराहरू। सो आजको यो सेसनमा चाहिँ है let's talk about this नि, जसरी किन भन्दादेखिलाई मलाई जहाँसम्म याद छ, इभन म पनि मेरो लाइफको एउटा पोइन्टमा even I was like that है, जहाँनिर चाहिँ ओके now what, के गर्नु अब म भनेर, अब पढाइ पनि सक्यो, सबै कुरा भयो, सो के गर्ने भनेर। एन्ड I truly believe तपाईँहरू पनि होइन लाइफमा पढिसकेर, जस्तै अब भाइले पनि इन्जिनियरिङ सकेको, भाइले पनि स्कुलिङ सकेर होइन, त्यो क्वेसन त आउँछ नि त। सो त्यही भएको कारणले like and I truly believe अहिले धेरै जवानहरू पनि यो प्रश्नले उनीहरू कन्फ्युज होला क्या। अब क्रिस्चियन भएको कारणले गर्दा सेवाकाई पनि त गर्नुपर्छ होइन, प्रभुको काम पनि गर्नुपर्छ। अब यता फेरि संसारमा भएकोले गर्दा आमा बाउले पढाउनु भएको सानोदेखि होइन, के कसो, सो अब पढिसकेर त मेरो पनि त जिम्मेवारी हुन्छ भन्ने। सो यस्तो क्वेसनले धेरै हामी सङ्घर्ष गरिरहेको हुन्छौँ। सो त्यही भएर अलिकति हामी यो विषयमा नि like how we can navigate through this भन्ने कुरा क्या। Everyone will have this question होइन, एउटा लाइफको एउटा पोइन्टमा यो क्वेसन आउँछै आउँछ, तर त्यहाँबाट चाहिँ हामी कसरी नेभिगेट गर्नु सक्छ भन्ने कुरामा हामी डिस्कस गरौँ न है। Like how do we get out of this confusion, how can we be so sure that okay this is what I want to do in my life भनेर, के कसो? So anyone can start like अलिकति।
यसबाट सुनौँ फर्स्ट।
ओके, सो अब तपाईँले भनिरहनु भएको थियो इन्जिनियरिङ फिल्डबाट मैले भर्खरै बिटेक पर्स्यु गरिरहेको कुराहरू, अनि मेरो एक्सपिरियन्स भन्दै गर्दाखेरि चाहिँ हो, अब अहिलेको हालैमा थुप्रो यङ्स्टरहरूले यो कुरालाई फेस गरिरहेको छ। So they had pursued their degrees and अब now what भन्ने क्वेसनले चाहिँ उनीहरूलाई खाइरहेको छ। अनि जसरी तपाईँले अब हाम्रो ब्रदर, एकजना ब्रदरको कुरा गरिरहनु भएको थियो, उहाँसित म पनि बातचित गर्दै थिएँ अनि उहाँलाई मेरो एक्सपिरियन्सहरू मैले बताउँदै थिएँ, किनभने म पनि एक वर्ष भइसकिसकेको छ यसरी बसेको। अन्त थुप्रो कुराहरू अब भन्दै गर्दाखेरि प्रेसरहरू आउँछ, फ्यामिली प्रेसर हुन्छ, अन्त सोसाइटीबाट पनि एउटा एक्सपेक्टेसन्स हो, मेन चाहिँ एक्सपेक्टेसन्सहरू हुन्छ। अनि त्यो एक्सपेक्टेसन्सहरूलाई कतिचोटि हामीले पुरै फोकस गरी पठाउँछ। अनि त्यो एक्सपेक्टेसन्सहरूलाई हामीले फोकस गर्दै गर्दाखेरि चाहिँ परमेश्वरको एक्सपेक्टेसन चाहिँ के छ त्यो कुराबाट चाहिँ हामी अलिकति टाढो भई पठाउँछौँ, अन्त बिर्सी पठाउँछौँ।
बिर्सी पठाउँछ
अनि सबैभन्दा इम्पोर्टेन्ट चाहिँ मलाई के लाग्छ भने चाहिँ सोसाइटी अनि हाम्रो फ्यामिलीको एक्सपेक्टेसनभन्दा पनि
इम्पोर्टेन्ट
परमेश्वरको चाहिँ एक्सपेक्टेसन चाहिँ हामीबाट चाहिँ के छ, अनि जब हामी त्यो कुरामा चाहिँ लागि पर्छौँ त्यति बेला चाहिँ हामी सेट फ्री हुन्छौँ भन्ने कुराहरू मैले एक्सपिरियन्स गरिरहेको थिएँ।
that is more.
अनि त्यस्तै कुराहरू मैले सेयर गरिरहेको थिएँ उसलाई। सो त्यस्तो छ मेरो चाहिँ।
So how are you like के भन्छ त, तिमीले चाहिँ कसरी अन्त एक वर्ष भयो नि त यतिकै बसेको, सो तिमीले चाहिँ त्यो सोसाइटीको प्यारेन्ट्सको एक्सपेक्टेसन्सलाई अलिकति के भन्छ त्यसलाई पन्साएर भनौँ न नि, परमेश्वरको एक्सपेक्टेसन्सलाई चाहिँ कसरी खोज्दैछौ लाइफमा? Or what do you say, like are you walking in his expectation right now or are you still seeking?
यति बेला भन्दै गर्दाखेरि चाहिँ अहिले म सिकिरहेको छु थुप्रो कुरा। अनि यो सिक्दै गर्ने यो प्रोसेसमा चाहिँ I been connected with so many के भन्छ अब एकदमै ब्लेसेड पिपलहरू भनौँ न। अनि उनीहरूको लाइफहरूलाई हेर्दै गर्दाखेरि मोटिभेसनहरू मैले एक्सपिरियन्स गरेको छु। अन्त त्योभन्दा पनि इम्पोर्टेन्ट चाहिँ वर्ड अफ गडसित चाहिँ हामी स्टिक भइबस्यो भने चाहिँ वर्ड अफ गडले चाहिँ हामीलाई चाहिँ एकदमै त्यो कुराहरूबाट अनि त्यो एक्सपेक्टेसन्सहरू, त्यो सोसाइटीको अर एल्स फ्यामिलीको एक्सपेक्टेसन्सहरूलाई कसरी डिल गर्नुपर्ने, अनि उनीहरूलाई पनि नरिसाई, उनीहरूलाई पनि के भन्छ उनीहरूको पनि चित्त नदुखाइकन कसरी चाहिँ बढ्नुपर्ने भन्ने कुराहरू चाहिँ मैले जानिरहेको थिएँ।
सिकिरहेको छु।
सो वर्ड अफ गडमा चाहिँ स्टिक हुनु चाहिँ इम्पोर्टेन्ट छ। अनि वर्ड अफ गडले नै हामीलाई त्यो कुराहरूबाट निक्लिनुमा चाहिँ हेल्प गर्छ भन्ने कुरा मैले एक्सपिरियन्स गरिरहेको थिएँ भन्नु चाहिँ म चाहन्छु। त्यस्तो छ।
अस्मिन
मलाई चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ नि, म भन्नुपर्दाखेरि पर्सनली अब एज अ पर्सन म एकदम बेसी एम्बिसियस हो भनौँ न। पहिल्यैदेखि नै अब सानैदेखि नै एम्बिसियस थिएँ। अनि सानैदेखि नै अब मलाई एकदमै बेसी अब सबै कुरामा मलाई एकदम बेसी इन्ट्रेस्ट भनौँ न, एकदम बेसी एम्बिसियस पाराले जे पनि गर्छु I want to do it good भन्ने नि। अनि त्यही कारणले गर्दाखेरि अब not bragging but I was still little bit good in academics भनौँ न, एकाडेमिक्समा म राम्रो थिएँ।
हजुर।
अनि त्यही कारणले गर्दाखेरि मैले एकाडेमिक्समा मैले गर्दै गर्दाखेरि I wanted to do good भनौँ न, म जे गरिरहेको छु होइन त्यो कुरामा चाहिँ म राम्रो गर्न चाहन्थेँ भनौँ न। तर के भयो भन्दाखेरि चाहिँ एकचोटि चाहिँ मेरो लाइफमा के भयो भन्दाखेरि चाहिँ अब म परमेश्वरलाई चिनेँ, मैले परमेश्वरलाई मैले ग्रहण गरेँ। त्यसको बादमा चाहिँ मलाई के हुन थाल्यो भन्दाखेरि चाहिँ it's not about what I want to do, तर it's about like what God want me to do भन्ने नि, त्यो भयो क्या, त्यो मलाई रियलाइज भयो। अनि त्यही कारणले गर्दाखेरि सानैदेखि म एकदम बेसी एम्बिसियस थिएँ। अनि त्यही कारणले गर्दाखेरि धेरै कुरा अनि मानिसहरूको पनि धेरै एक्सपेक्टेसन थियो भनौँ न म प्रति, उसले यो गर्छ उसले त्यो गर्छ भनेर। अनि फ्यामिलीको पनि एकदमै ठुलो एम्बिसियस भएको कारणले गर्दाखेरि एक्सपेक्टेसन थियो भन्नै पर्दाखेरि होइन।
एक्सपेक्टेसन।
अनि त्यही कारणले गर्दाखेरि चाहिँ के भइरहेको थियो भन्दाखेरि चाहिँ मैले क्लास 12 सकेँ। अनि फर्चुनेटली है परमेश्वरको अनुग्रहमा I scored good marks भनौँ न, राम्रै मार्क्स मैले लिएको थिएँ। अनि त्यसको त्यो सक्ने बित्तिकै पनि मलाई धेरैजना टिचर्सहरू अनि साथसाथै मेरो जति पनि म मेरो नजिकको व्यक्तिहरू छ उहाँहरूले पनि मलाई भन्नुभयो you should pursue higher studies भनेर है, तपाईँले हायर स्टडिज लिनुपर्छ भनेर। तर के थियो भन्दाखेरि मलाई चाहिँ फेरि पैसा कमाउनु पनि छ भनेर मलाई एकदम बेसी हुन्छ नि, अब के भन्नु अब त्यो सबैजना अब युथहरू हामी सबैजनालाई हुने कुरा नै हो। त्यही कारणले गर्दाखेरि मलाई यो पनि थियो एकदम बेसी होइन, अब मैले पैसा पनि त कमाउनु पऱ्यो, अब मैले आफैलाई पनि त सपोर्ट गर्नु पऱ्यो भन्ने त्यो प्रश्न पुरा थियो हुन्छ नि मलाई। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ मैले के गर्नु थालेँ भन्दाखेरि चाहिँ यस मैले हेर्नुहोस् है, सेवाकाई पनि गरिरहेको थिएँ, मैले वर्सिप लिड गरिरहेको थिएँ, मैले वचन पनि बोलिरहेको थिएँ, तर at the same time I was missing the point. बुझ्नुहुँदैछ मैले भन्नु खोजेको? I was missing the point why I was doing it भन्दाखेरि नि, अब सिम्पली भन्नुपर्दाखेरि अब मैले पैसाको लागि सबै कुरा गरिरहेको थिएँ, अब परमेश्वर it was not God चाहिँ मेरो प्रायोरिटी थिएन भनौँ न त्यो सर्टेन पिरियडमा। अनि त्यसको बादमा के भयो भन्दाखेरि चाहिँ मैले जसरी हाम्रो निखिल लाम हुनुहुन्छ है, दासँग मैले बात गरेँ। अनि उहाँसँग बात गर्दै गर्दाखेरि पनि धेरै उहाँहरू मेरो जीवनमा बोल्नुभयो that God has called me to be in ministry भनेर। अनि यसरी नै उहाँ मात्र होइन तर अझै अरूहरू पनि धेरैजना मेरो जीवनमा आएर उहाँहरू बोल्नु थाल्नुभयो God has called you here भनेर। अनि म पनि पर्सनली हुन्छ नि मान्छेले मात्रै भनेर होइन, तर म पर्सनली म पनि परमेश्वरबाट सुन्न थालेँ हुन्छ नि। मैले घोडामा गएर प्रार्थना गर्न थालेँ, प्रभु तपाईँ मेरो जीवनमा के गर्नु चाहनुहुन्छ भनेर। यस एक्सपेक्टेसन छ, पैसा कमाउनु छ भनेर मलाई थाहा छ, तर स्टिल मैले जब हुन्छ नि परमेश्वरलाई सरेन्डर गरेँ नि सबै कुरा, त्यहाँदेखि परमेश्वर बोल्नुभयो मेरो जीवनमा that yes, you have to be in ministry भनेर। अनि त्यसको बादमा चाहिँ I did my DTS है, डिसाइपलसिप ट्रेनिङ स्कुल। अनि त्यसको बादमा मैले डिप्लोमा कोर्सेसहरू त्यसरी नै गरेँ है। अनि अब अहिले आउँदै गर्दाखेरि चाहिँ अब म अहिले भन्नै पर्दाखेरि 3 इयर्स जस्तो भयो है म मिनिस्ट्रीमा भइरहेको। अनि यो अन्तरालमा चाहिँ नि I can be so sure that I am blessed भनौँ न, म आशिषित छु। अनि I am so much sure about what I am doing। म त्यति भन्न चाहन्छु है मेरोबाट चाहिँ।
ओके, सो के भन्नु, जस्तै अघि आशिषले पनि भनेको थियो होइन, अघि आशिषले भन्दै थियो नि के अरे परमेश्वरको वचनले चाहिँ गाइड गर्छ भन्दा त मलाई एउटा वचन याद आयो है। ठिकै, मैले यहाँ पल्टाइरहेको छु। साम्स 119, भजन सङ्ग्रह 119को 105ले चाहिँ यसरी भन्छ, साम्स 119:105ले चाहिँ "Your word is a lamp to my feet and a light to my path" भन्छ नि त है। सो साँच्चीमै परमेश्वरको वचन नै हो क्या हामीलाई डिरेक्सन देखाउने चाहिँ। सो म पनि यही बिलिभ गर्छु अनि म पनि यही भन्छु, like every youngsters, not just youngsters, even adults भनौँ न, किन भन्दाखेरि I truly believe यङ्स्टर्सहरू मात्रै कन्फ्युज छैन क्या, इभन अडल्ट्स पनि होइन। इभन दो उनीहरू आफ्नो करियरमा सो डिप इन छ, but still they are like monotonous life नि होइन, भोलि पनि उठ्यो, ड्युटी जानुपर्छ, के गर्नु, so they are not satisfied or they are still confuse होइन, मेरो लाइफ के हो भने। So even for them also होइन, फर एभ्री वान, भाइले भनेको जस्तै नि, आशिषले भनेको जस्तै, लाइक परमेश्वरको वचन चाहिँ है, it is truly a guide for us भन्ने कुरा है। अनि त्यो चाहिँ किन भन्दा भन्दाखेरि इभन मेरो लाइफमा पनि परमेश्वरको वचनबाट जब मैले परमेश्वरको आवाजलाई सुनेँ, then after that I took some serious decisions in my life भनौँ न है। किन भन्दै गर्दाखेरि मैले पनि क्लास 12 सक्नु बित्तिकै मैले मेरो बाबाको बदली काम पाएको थिएँ कम्पेसनेट ग्राउन्डमा। अनि 3 वर्ष काम गरेँ। तर त्यो 3 वर्ष काम गर्दै गर्दाखेरि चाहिँ अब गभर्मेन्ट जब, रेगुलर जब होइन, 20 वर्ष केटा हो, अन्त एकदम पैसा पनि कमाउने मजाले, घरमा नदिनु पर्ने, सो I had everything नि। अहिले कतिजना भाइ बहिनीहरूले सोचेको नि, मेरोमा भयो भनेदेखिलाई त सबै हुन्थ्यो, ढुक्कै हुन्थ्यो भने मेरोमा चाहिँ थियो क्या त्यति बेला। अनि मेरोमा चाहिँ थियो, म पैसा पनि कमाउँथेँ, my future was settled. अनि not just settled, अरूले पनि यसो हेर्दै गर्दाखेरि चाहिँ एकदम उसको लाइफ चाहिँ के भयो, सेट। क्लास 12 सक्नु बित्तिकै काम पाएको। तर बट स्टिल जब काम गर्दै गएँ, not satisfied, piece थिएन लाइफमा होइन, पैसा त थियो नि तर शान्ति थिएन, लाइफ वाज not good है। हामी डिटेलमा नजाउँ, तर बट स्टिल यति कुरा चाहिँ थाहा गरौँ कि बाहिरबाट चाहिँ राम्रो देखे तापनि from inside I was dying slowly भनौँ न। तर जब मैले परमेश्वरलाई इन्काउन्टर गरेँ, then I decided, okay, म परमेश्वरको लागि नै मेरो लाइफ म डेडिकेट गर्छु भनेर है। अनि मैले त्यो डिसिजन लिँदै गर्दाखेरि चाहिँ मेरो ठुलो लाइफको डिसिजन चाहिँ त्यति बेला के थियो भन्दादेखिलाई, ओके, म मेरो जबलाई क्विट गर्छु एन्ड म मिनिस्ट्रीमा आउँछु, फुल टाइम म मिनिस्ट्रीमा आउँछु। Even though full time ministry भन्ने त्यस्तो वर्ड हुँदैन है, आउनेवाला दिनहरूमा we may talk about this also, तर अहिलेको लागि चाहिँ त्यस टाइमलाई सेभ गर्नुको लागि चाहिँ फुल टाइम मिनिस्ट्रीमा आउँछु भनेर मैले सोचेँ। अनि त्यो डिसिजन लिँदै गर्दाखेरि चाहिँ मेरो फ्यामिली मेम्बर्सहरूदेखि लिएर इभन मेरो लिडर्सहरू पनि भनौँ न, त्यति बेला म जो लिडर्सहरूसँग सर्भ गरिरहेको थिएँ होइन, उहाँहरूको पनि सजेसन चाहिँ के थियो भन्दाखेरि काम नछोड्नु भनेर। अनि म रङ पनि भन्दैन उहाँहरूलाई, किन भन्दादेखिलाई उहाँहरूले मेरै राम्रोको लागि भन्नुभएको। किन भन्दा उहाँहरूको भनाइ चाहिँ के भन्दादेखिलाई वान डे तिमी पनि बिहा गर्छौ, बुढी हुन्छ, नानी हुन्छ, you need money होइन। अब छोरा मान्छे नि त, अब हामी यहाँ सबैजना केटै केटा छन्, अघि भाइले पनि भन्दै थियो नि त पैसा पनि त कमाउनु पर्छ भनेर होइन। केटा मान्छे हो नि त, केटा मान्छेको चाहिँ के हुन्छ, जहिले पनि रेस्पोन्सिबिलिटी हामी त्यसरी सोच्छौँ नि त, that is how we are brought up नि त होइन। हाम्रो कल्चरले पनि त्यही सिकाउँछ। अनि not just हाम्रो culture, even Bible teaches us होइन, that guy should lead his family भनेर। सो अनि फ्यामिली लिड गर्नुको लागि पैसा त मेन इम्पोर्टेन्ट फ्याक्टर हो, के कसो हो। सो त्यही भएर चाहिँ मेरोमा त थियो नि त सोर्स त्यति बेला। अनि बट स्टिल के अरे मैले चाहिँ डिसाइड गरेँ म छोड्छु भनेर। तर जब मेरो फ्यामिली मेम्बर्सहरू त्यहाँबाट इभन पास्टरले पनि होइन, काम नछोड्नु, काम गर्दै पनि त सेवाकाई गर्नु सक्छ भन्दै गर्दाखेरि मलाई पनि बिस्तारै के हुन थाल्यो भित्रबाट, होइन ठिकै हो उहाँहरूले भनेको पनि, किन भन्दा उहाँहरूको रिजन पनि एकदम भ्यालिड थियो। एक दिन बिहा गर्नुपर्छ, नानी हुन्छ, बुढी हुन्छ, परिवार हुन्छ, परिवारलाई हेर्नुपर्छ, सो भ्यालिड रिजन हो क्या। अनि मैले त्यो सुन्दा सुन्दा विश्वास चाहिँ कहाँबाट आउँछ, सुनाइबाट भन्छ नि त है। सो सुन्दा सुन्दा मैले पनि त्यही विश्वास गर्न थालेँ कि फेरि अब there is a truth in it पनि त, त्यसमा सत्यता पनि त छ है। अनि त्यो हुँदाखेरि चाहिँ म कन्फ्युज भएँ क्या त्यति बेला, म पनि कन्फ्युज भएँ, ओके के गर्नु भनेर। अब सेवाकाई पनि गर्नुपर्ने होइन, मैले परमेश्वरको प्रेमलाई इन्काउन्टर गरेँ, परमेश्वरको लागि केही गर्छु भन्ने एकदम ठुलो हृदयमा चाहना आयो, सेवाकाई गर्छु भन्ने। अनि कामले गर्दाखेरि अब त्यो जब भएको भएदेखिलाई म अहिले जसरी सेवाकाईमा छु, जसरी मैले सेवाकाई गरिरहेको छु, 100% स्योर यस्तो पाराले चाहिँ म सेवाकाईमा आउनु पाउँथेन त्यो जब भएको भएदेखिलाई चाहिँ होइन। अनि त्यही भएर मैले प्रार्थना गरेँ क्या, प्रार्थना गर्नु थालेँ। अनि भाइले भनेको जस्तै म सबै आउँदैछ पोइन्ट पोइन्टमा दुईजनाकै हो। सो प्रार्थना गर्नु थालेँ अनि प्रार्थना गरेर बाइबल पढ्नु थालेँ क्या, एक्सक्युज मी। अन्त बाइबल चाहिँ फेरि यो म्याथ्यूदेखि सुरु गरेको थिएँ है। सो हामी त्यही हो नि त, जहिले पनि अलिकति सिरियस भयो कि त हाम्रो म्याथ्यूबाट सुरु भइहाल्छ। सो मेरो म्याथ्यूबाट सुरु भएको, भन्नु खोजेको म्याथ्यू च्याप्टर 1, 2, 3, 4हरू चाहिँ कतिपल्ट पढेको पढेको क्या। तर त्यति बेला जब मैले घरमा आएँ होइन, त्यसरी नै के भन्छ म कसै फ्यामिली मेम्बर्सकोमा गएको थिएँ होइन, त्यसरी नै ऊ त्यहाँनिर पनि यस्तै कुराहरू भयो, मलाई पुरा सोचाइहरू आयो। त्यहाँबाट चाहिँ घर आएर चाहिँ मैले एकदम कोठामा गएर बाइबल पल्टाएर मैले परमेश्वरलाई खोज्न थालेँ है। अनि मैले सिम्पल बाइबल मात्रै पढिरहेको थिएँ, सिम्पल रिडिङ गरिरहेको थिएँ है। अनि बाइबल पढ्दै यो च्याप्टर 6को भर्स, च्याप्टर 6 चाहिँ भनौँ न, not just verse 33, very famous verse, तर च्याप्टर 6मा आएर हामीले do not worry 25देखि हेर्दै गर्दाखेरि होइन, 6को 25देखि हेर्दै गर्दा त्यहाँनिर हामी सबैलाई थाहा भएको यो चाहिँ है, चराचुरुङ्गीले न त होइन रोप्छ न त कटनी गर्छ हो, परमेश्वरले खुवाइरहनु भएको छ के कसो। अनि टक्कै फेरि त्यसको मुनि त चराचुरुङ्गीलाई त्यस्तो याद गर्छ, तिमीहरू त झन् मान्छेहरू कति याद गर्छ होला परमेश्वरले भन्ने कुरा, त्यहाँबाट त्यो फुललाई त्यो लुगाको कुराहरू होइन। अनि जब त्यो कुराहरू पढ्दै गएँ, that was the first time in my life नि, मेरो लाइफमा चाहिँ फर्स्ट टाइम हो त्यति बेला मैले वचन चाहिँ बुझेको भनौँ न, कसले बुझाउनु पनि परेन है। अनि I literally felt like God was talking to me है। अनि त्यो एक्सपिरियन्स म कहिल्यै बिर्सिँदैन, because it was first time, कसले मलाई सिकाएको पनि होइन, कसले भनेको पनि होइन, तर म पढ्दैछु, म आफै बुझ्दैछु क्या। अनि त्यहाँबाट तल आएर फेरि के भन्छ, केही कुराको फिक्री नगर्नु, भोलि के खुवाउला के लगाउला फिक्री नगर भन्छ हो। अन्त मेरो कन्फ्युजन त्यही थियो नि त, अब अरूहरूले भनेको पनि त्यही त थियो नि होइन, अब एक दिन बिहा गर्छ, बुढी नानी हुन्छ, के खान्छस्, के लगाउँछस्, कसरी पाल्छस्, के कसो। अनि यहाँनिर मैले आन्सर्सहरू पाउँदै थिएँ क्या। अनि जब मैले यो आन्सर्सहरू पाएँ होइन, अनि जब मैले परमेश्वरको आवाज सुनेँ, that was the day that I decided I am not going to listen to anyone. प्रभुले मलाई जुटाउनुहुन्छ होइन, किनभने वचनले पनि भनेको छ सबसे पहिला परमेश्वरको राज्य अनि धार्मिकताको खोजी गर, अनि यी सबै कुराहरू थपिनेछ। सो यी सबै कुरा भन्दै गर्दाखेरि चाहिँ I truly believe everything will be added on to us भनेर है। अनि that was the day that I decided to quit my job. त्यहाँदेखि चाहिँ मैले कसैको पनि सुनेन पनि, केही पनि गरेन, and I quit my job. It's been 9 years almost, 2017मा quit गरेको, सो 9 इयर्स भइसक्यो है। अनि I won't से कि के भन्छ त्यसलाई, I won't say I am struggling financially also, I won't say I have more than enough financially also होइन। तर म के भन्छु भन्दादेखिलाई चाहिँ म जे पनि छु, म जहाँ पनि छु, म जस्तो पनि छु, I am at peace, I am happy and I don't regret my decision त्यति बेलाको है। अनि त्यही भएर म भाइ बहिनीहरूलाई पनि यसरी नै इन्करेज गर्छु, के भन्दै गर्दाखेरि चाहिँ okay, so you are confuse, के गर्ने भनेर तिमीलाई थाहा छैन भनेदेखिलाई सिक गड भन्छु क्या। किन भन्दादेखिलाई हामीलाई हाम्रो लाइफमा नि बेस्ट डिरेक्सन दिनुहुने अनि हाम्रो फ्युचर चाहिँ फेरि हामीलाई आमाको गर्भमा हुँदादेखि उहाँले हामीलाई रच्नु भएको भन्छ होइन। अनि हामी वचन चाहिँ ओभर भन्छ क्या, म त एकदम अद्भुत रीतिले बनाइएको भनेर भन्नु चाहिँ हामी भन्छौँ होइन। म आमाको गर्भमा हुँदादेखि प्रभुले मलाई रचेको भन्नु चाहिँ भन्छौँ, तर we fail to believe it क्या। अनि वचनले भनेअनुसार चाहिँ म आमाको गर्भमा हुँदादेखि उहाँले मलाई चिन्नुहुन्छ अनि उहाँले मेरो जीवनबाट के गर्न चाहनुहुन्छ त्यो पनि उहाँलाई थाहा छ नि त। सो मेरो जीवनमा के हुनुपर्ने कुरा मलाई के भन्छ याद हुनको लागि चाहिँ I truly believe you have to seek him. अनि when we seek him, we find him, we find ourselves भन्छु क्या म चाहिँ है। अनि त्यही भएर फर मी होइन, मेरो सजेसन चाहिँ जस्तै भाइहरू जस्तै होइन, इभन हामी पनि थियौँ कुनै समय त्यस्तो कन्फ्युजन होइन, करियर के गर्नुपर्ने, फ्युचर कस्तो हुनुपर्ने भन्ने कुरामा कन्फ्युजन छ भनेदेखिलाई चाहिँ I earnestly होइन, म अनेस्टली अनि अर्नेस्टली रिक्वेस्ट गर्छु उनीहरूलाई टु सिक गड है, परमेश्वरलाई खोज्ने, परमेश्वरको आवाजलाई सुन्ने, and whatever he says, do it, don't listen to the crowd होइन। मैले पनि मेरो परिवारको सुनेको भएदेखिलाई होइन, परिवारको होइन, किन मैले भने नि उनीहरूको रिजन जेन्युन थियो क्या, जेन्युन हो, कमाउनु पर्छ, परिवार हुन्छ, पाल्नुपर्छ होइन। मैले पनि त्यो सुनेर, वचनलाई नसुनेर मैले त्यहाँ सुनेको भएदेखिलाई I don't know आज म कहाँ हुन्थेँ भनेर, म हुन्थेँ कि हुन्थेन भनेर मलाई थाहा छैन है। सो त्यही भएर म अरू भाइ बहिनीहरूलाई पनि यही भन्छु होइन, लाइक सिक गड, अनि प्रभुले जे भन्नुहुन्छ नि त्यो गर्नु क्या। Don't be wise in your own understanding. अनि हाम्रो yes, they must be elder होइन, हाम्रो रिलेटिभ्सहरू हामीभन्दा ठुलो होला, तर but still if they don't know God भनेदेखिलाई चाहिँ म चाहिँ के भन्छु भन्दाखेरिलाई don't listen to them भन्छु क्या। If there is someone in your life who doesn't know God and he or she is suggesting you to what to do in your life भनेदेखिलाई चाहिँ नि please don't listen to it. किन भन्दादेखिलाई चाहिँ only godly wisdom and godly direction will prosper us and will benefit us to finish the race that God has given to us.
So हाम्रो निखिल त बोल्दै भए पनि, सो तपाईँले भन्नु भइरहेको थियो, so whatever he says do it तपाईँले भन्नुहुँदै थियो नि त। अनि मलाई क्वेसन चाहिँ के आयो भन्दै गर्दाखेरि चाहिँ what could be that whatever, त्यो what ever चाहिँ के हुनसक्छ?
For me that whatever was leaving my job.
Okay, living.
Very difficult के भन्छ त्यसलाई डिसिजन हो नि त।
हजुर हजुर
किन भन्दादेखि अहिले कतिजना युथ चाहिँ त्यही जबको लागि मरिमेटिरहेको छ। And I am not suggesting, यो पनि सजेस्ट गरेको होइन कि everyone should leave their job पनि भनेको होइन। For me that was my whatever, because job is very precious है फर एभ्री वान होइन।
हजुर, हो, एकदम हो त।
अनि अझै केटा भएकोले गर्दाखेरि त एकदम इम्पोर्टेन्ट हो होइन, हामी सोच्छौँ नि त। तर what ever भन्नाले चाहिँ I say that like whatever भन्नाले whatever, like they may say, God may say to leave your state, God may say to leave your country also. No one knows. God may say to don't go anywhere, stay in your place also. So whatever he says, अब सपोज जस्ट सिनारी सिचुएसन मात्रै नि होइन, कसैको इच्छा चाहिँ बाहिर जाने होला पुरा हुन्छ नि त, ड्रिम होइन, एकदम म चाहिँ एकदम दामी पढ्छु अनि बाहिर गएर म एकदम सेटल्ड हुन्छु होइन, अनि मेरो करियर सेट गर्छु बाहिर, एकदम एक्सप्लोर गर्छु भने। तर what if God says no, मैले तिमीलाई चाहिँ आमाको गर्भमा भएकोदेखि मैले तिमीलाई रचेको, मलाई थाहा छ, मैले तिमीलाई यो ठाउँमा राखेको कारण चाहिँ मलाई थाहा छ तिमीलाई चाहिँ के अरे तिम्रो खाँचो चाहिँ यो ठाउँमा छ भनेर, अनि तिमी कहीँ जानु हुँदैन भने so what will you do then? So whatever भन्नाले चाहिँ त्यस्तो खालके I hope अलिकति भए पनि क्ल्यारिफिकेसन भयो होला भनेर।
हजुर, क्ल्यारिफिकेसन आयो। अन्त अझै पनि थप्नु पर्दै गर्दाखेरि अब त्यो क्वेसन पनि म एडअप गर्दै गर्दाखेरि चाहिँ तपाईँले what एभरको विषयमा भन्नुभयो, अन्त could that whatever be doing job? किनभने कतिचोटि हाम्रो सोसाइटीमा चाहिँ, हाम्रो कल्चरमा चाहिँ के छ भने चाहिँ if you want to serve Lord, that means you need to quit job, you need to के quit job and go and work with ministry. But मलाई चाहिँ के लाग्छ भन्दै गर्दाखेरि चाहिँ कतिचोटि चाहिँ every field is God's field होइन, every field is God's field.
True
अन्त या तपाईँ जब गर्दै गर्दा पनि तपाईँ जब गर्दै गर्दा पनि you can serve lord भन्ने चाहिँ मैले भन्नु खोजेको।
true, very true. त्यही त, what ever भन्नाले it may differ नि त। मेरो लागि what ever त्यो थियो होइन, for someone whatever, okay, someone यस्तो पनि हुन्छ नि त, सानोदेखि चर्चमा हुर्केको होइन, they have seen ministry, they desire, they admire to be on that stage होइन, to teach, to disciple people. तर what if God says no, I haven't made you for this, मैले त तिमीलाई यो फिल्डमा बोलाएको छु, ओके बिजनेस सेक्टरमा बोलाएको छु मैले तिमीलाई, you have to do a business, अनि त्यहाँबाट चाहिँ you have to glorify me भन्यो भने, so you have to able to के भन्छ त्यसलाई, you have to able to say no to your dreams and desires and say yes to God. So whatever भन्नाले चाहिँ मैले त्यो भन्नु खोजेँ, it can be anything.
हजुर, अझै पनि it can be living, so sorry, it can be job छोड्नु पनि हुनसक्छ र
So
जब गर्नु पनि हुनसक्छ, तर you have to be very sure that God wants me to do this भनेर, that is important.
जब गर्नु पनि हुनसक्छ।
किन भन्दादेखिलाई most of the times we are not sure नि त। अनि स्योर चाहिँ कसरी हुने भन्दा अघि भाइले नै भनिहाल्यो नि त, भजन सङ्ग्रह 119:105 होइन, परमेश्वरको वचनले हामीलाई गाइड गर्नुहुन्छ नि त। God will guide us होइन। अनि God will guide us plus अघि मैले भने नि, पिपल अराउन्ड अस। कस्तो पिपल भन्दा चाहिँ those who have history with God भनौँ न, जो चाहिँ परमेश्वरसँग उनीहरूको हिस्ट्री छ भनौँ न, those have been with God and those have known God, उनीहरूको एडभाइस चाहिँ लिने हो क्या।
Mm.
एल्डरली हो, अघि पनि भने मैले, एल्डरली हो भन्दामा if they don't know God, don't listen to them. म डाइरेक्टली भन्छु, not being rude अनि not being के भन्छ त्यसलाई proudful also, but simple, like if they don't know God, मेरो लाइफ म चाहिँ त्यसरी लिन्छु क्या, if you don't know God, you cannot say anything to me.
हजुर हजुर
किन भन्दादेखिलाई गड is primary हो नि त, He controls our life नि त होइन।
Mm.
तर if you know God, if you have history with God भनेदेखिलाई I will listen to you, I will listen to your suggestions because you have been with him भन्ने कुरा क्या।
हजुर
सो त्यस्तो हो। सो त्यो स्योरिटी चाहिँ हुनु पऱ्यो। Okay, what does God wants me to do, be it a job, be it a business, be it in a ministry, be it going to another places होइन,
okay
Mm.
it can be anything, तर it has to be from God.
Mm.
अनि किन मैले फेरि it has to be it from God भन्दै गर्दादेखिलाई चाहिँ we can be sure, बुझ्नुहुँदैछ नि है, we can be sure कसरी भन्दाखेरि by spending time with him we can be sure of what we have to do in our life.
Mm.
God may not give us everything at once, तर he will के भन्छ त्यसलाई speak to us or he will confirm things in our heart. Okay, I have called you for this भनेर। किन भन्दा our God is a God who answers prayer, अनि our God is a God who speaks to us.
Amen.
Our God is not a silent God. हामीलाई थाहा छ यो कुरा के कसो।
Mm.
सो मेरो भेडाले चाहिँ मेरो आवाजलाई चिन्छ भन्नुभएको थियो यीशुले। So let's focus on listening to him more than listening to our surrounding भनौँ न, listening to trends around us, listening to our friends नि।
Mm.
मजाको देखेर मात्रै हुँदैन। एज अ गडली के भन्छ त्यसलाई, as a godly man or a woman, हामी चाहिँ हाम्रो प्रायोरिटी चाहिँ जहिले पनि okay God, what you want from me भन्नुहुन्छ। अनि आफ्नो सबै ड्रिम्स डिजायर्सलाई मारेर चाहिँ त्यसलाई पछ्याउन सक्ने हो।
Mm.
किनभने मेरो पनि डिजायर चाहिँ दामी थियो नि त। मैले गभर्मेन्ट काम गरेको कारण पनि त्यो नि त। त्यति बेला मैले म अहिले पनि भन्न सक्छु क्या, लाइक त्यति बेला म कतिवटा सोरुममा गएर मैले गाडीहरू पनि हेरेको। त्यति बेला i10 grand first आएको थियो होइन, म गाडीहरू पनि हेर्नु गएको। किन भन्दादेखिलाई गभर्मेन्ट जब छ नि त मेरोमा, अनि मेरो डिजायर चाहिँ पहिलादेखि त्यही हो नि त, काम गर्छु, पैसा कमाउँछु, गाडी बङ्गला होइन के कसो हो।
हजुर।
सो मैले गरेँ पनि, कोसिस पनि गरेँ। तर अहिले यसो बुझ्दै गर्दाखेरि नि म कतिचोटि कतिवटा के भन्छ त्यसलाई डिलरसिपमा गएँ होइन, तर कहीँनिर पनि केही कुरै फाइनलाइज भएन क्या। अनि अहिले बुझ्दै गर्दादेखिलाई चाहिँ that was God protecting me रहेछ भनौँ न। किन भन्दा सपोज मैले त्यति बेला गाडी किनेको भए म के अरे 100% स्योर हो, क्यासमा त हुन्थेन, लोनमै हुन्थ्यो होइन। सो त्यो लोनको कारणले गर्दाखेरि म काम छोड्नै सक्थेन क्या हो।
थियो।
So God is so wise क्या। अनि त्यति बेला मैले बुझेन होइन, बुझ्थेन पनि, तर अहिले आएर मैले हेर्दै गर्दाखेरि चाहिँ okay, I can see his hand all over my life क्या।
Mm.
अनि त्यही भएको कारणले गर्दा चाहिँ we have to seek him भनेको।
Mm.
He
So as we all know, there are so many, a lot of youth जो चाहिँ यो कुरासित चाहिँ डिल गरिरहेको छ। So how can we help them?
help in a sense.
Help in the sense, अब अहिले हामी बिचमा यो कुराहरू भइरहेको छ अनि कतिचोटि चाहिँ as we know, word of God focused हुँदैन नि त युथ्सहरू।
Yeah,
so उनीहरू अलिकति डिस्ट्र्याक्टेड हुन्छ कतिवटा कुरामा। सो उनीहरूलाई चाहिँ कसरी चाहिँ हामीले लिड गर्न सक्छ वर्ड अफ गडमा चाहिँ?
the best way would be sitting with them and talking with them. Simple example चाहिँ यहाँ भाइ नै छ होइन, उयो गरेको होइन, तर भाइले पनि अघि पनि भन्दै थिएन, भाइसँग पनि म बसेँ नि त, हामी बात गऱ्यौँ।
हजुर
अनि मैले भाइलाई सोधेँ, त्यति बेला भर्खर 12 सकेर he was doing some business होइन, डिटेल नजाउँ न होइन, बिजनेस गर्दै थियो।
हजुर
तर म भाइसँग बसेँ, भाइसँग बात गरेँ, मैले भाइलाई इन्करेज गरेँ, मैले भाइलाई वचनले चाहिँ यस्तो भन्छ भने यताउता गरेँ, बट स्टिल उसको डिसिजन थियो। सो मैले उसलाई नै छोडेँ, तिमी पनि प्रार्थना गर, लिसन फ्रम गड भने होइन, के कसो हो। सो त्यसरी नै भाइ पनि आएको नि त।
ए
So best way to guide them is to sit with them and talk with them.
हो नि।
Sitting and talking is the best thing you can do. अनि फेरि सिटिङ एन्ड टकिङ पनि के भन्छ भन्दादेखिलाई फेरि जो पायो त्यहीसँग पनि हुँदैन। अघि नै भनिहालेँ नि, you have to sit with person who has history with God.
हो। Okay.
नै फेरि चर्च जान्छ, चर्चमा बोल्छ भन्दामा that doesn't mean they have history with God.
So तपाईँले यो भन्दै गर्दाखेरि मलाई एउटा कुरा याद आउँदै थियो। समटाइम्स I guess मलाई यो कुरा तपाईँले नै भन्नुभएको थियो जस्तो लाग्यो। अनि कतिचोटि चाहिँ मान्छेलाई प्रेयरभन्दा पनि बेसी चाहिँ कन्भर्सेसनको जरुरत हुन्छ भन्ने कुरा नि।
Yeah, त्यही हो। म स्ट्रङ बिलिभर अफ this हो क्या, because
हजुर।
I believe in sitting and talking.
वा,
परमेश्वरले पनि आइजायामा भन्छ होइन, आऊ न, के छ तिम्रो गुनासो, आऊ बसौँ बात गरौँ भन्नुहुन्छ नि त।
हजुर।
त्यहाँबाट बात गरिसकेर चाहिँ त्यहाँबाट चाहिँ हाम्रो फेमस वर्ड सबैलाई थाहा भएको चाहिँ के अरे, तिम्रो सिन्दुरे रङको पाप म हिउँ जस्तो सेतो बनाइदिन्छु भन्नुभएको छ नि त। सो त्योभन्दा अगाडि चाहिँ परमेश्वरले त्यो भन्नुभएको छ नि त होइन, के अरे, come come let's sit, let's have a talk, बात गरौँ न, तिम्रो गुनासोहरू मलाई सुनाउ न। Then after that कन्भर्सेसनको आउटकम चाहिँ के रहेछ, तिम्रो सिन्दुरे रङको पाप पनि म हिउँ जस्तो सेतो बनाइदिन्छु। सो when we हामी जब कन्भर्सेसन गर्छौँ, जब हामी बात गर्छौँ नि, हाम्रो आन्सर्सहरू आउँदै गरेको हुन्छ भनौँ न। अनि I have countless testimonies भनौँ न, काउन्टलेस टेस्टमोनिज जहाँनिर चाहिँ म भाइ बहिनीसँग बसेर बात गरेर उनीहरूको लाइफमा चेन्जेसहरू आएको भनौँ, उनीहरूको लाइफमा फ्रिडम देखेको भनौँ, उनीहरूको के भन्छ लाइफमा क्ल्यारिटी आएको भनौँ न, कतिवटा कन्फ्युजन्सहरू क्लियर भएको।
हजुर।
It was sitting like this and talking.
Okay, कति मिठो तपाईँले एन्सर दिनुभयो। If I ask same question हाम्रो अश्विन ब्रदरसित, तपाईँले के भन्नुहुन्छ?
म अब दाले पनि जस्तो भनिरहनु भएको थियो हुन्छ नि, मलाई पनि के लाग्छ भन्दाखेरि चाहिँ मोस्ट इम्पोर्टेन्ट चाहिँ हियरिङ फ्रम गड क्या, परमेश्वरबाट सुन्नु होइन।
हजुर। हजुर।
अनि परमेश्वर जस्तो दाले भन्नुभयो परमेश्वरबाट सुन्नु हो, त्यो त मोस्ट प्राइमेरी हाम्रो कुरा हो। तर अझै साथसाथै पनि गडली पिपल पनि जो तपाईँको जीवनमा यस परमेश्वरले हुन्छ नि गडली पिपलहरू राखिदिनु भएको छ तपाईँको जीवनमा।
ओके।
अनि if you don't have godly people पनि you should सिक, तपाईँले खोज्नुपर्ने हुन्छ।
खोज्नु पर्छ।
एज you सिक गड होइन, तपाईँलाई परमेश्वरले पनि जुटाउनुहुन्छ। अनि साथसाथै हुन्छ नि तपाईँ यसो चर्चमा जानु हुँदै गर्दाखेरि, तपाईँ यसो मिनिस्ट्रीहरूमा तपाईँ बात गर्नु हुँदै गर्दाखेरि यस परमेश्वरले जुटाउनुहुन्छ क्या तपाईँलाई। सो पर्सनली मसँग पनि यही भएको, जस्तो निखिल दाले पनि अघि भनिरहनु भएको थियो हुन्छ नि, फर्स्ट अफ अल चाहिँ गडली पिपल पनि थियो क्या मेरो जीवनमा। अनि जस्तो निखिल दा भयो है, उहाँले मेरो जीवनमा बोल्नुभयो, त्यसरी नै अरू व्यक्तिहरू पनि हुनुहुन्थ्यो, उहाँहरूले पनि मसित बोल्नुभयो। अनि जब उहाँहरूले बोल्नुभयो के भयो भन्दाखेरि मेरो लागि चाहिँ it became a catalyst भनौँ न, त्यो चाहिँ मेरो निम्ति एउटा क्याटलिस्ट भयो क्या। अनि जब मैले त्यो कुरालाई अब उहाँहरूले मेरो जीवनमा हुन्छ नि त्यो सिड हालिदिनु भयो, त्यसको बादमा चाहिँ I started seeking God नि त। त्यसको बादमा मैले भन्नु थालेँ साँच्चीमै परमेश्वरले मलाई के कुराको निम्ति बोलाउनु भएको भनेर। किनकि मैले धेरैचोटि चाहिँ पैसा कमाउनुको चक्करमा अनि म आफै सिक्योर हुनुको चक्करमा चाहिँ I had forgotten, मैले बिर्सिसकेको थिएँ हुन्छ नि what God really wants me to do भनेर। यस मैले परमेश्वरको काम गरिरहेको थिएँ, जस्तो आराधना लिड गरिरहेको थिएँ, वचन बोलिरहेको थिएँ, तर still I was forgetting what God has called me to do भनेर। तर जसरी गडली पिपलहरूले मेरो जीवनमा बोल्नुभयो, अनि त्यसको बादमा चाहिँ त्यो सिडको कारणले गर्दाखेरि I started seeking God. अनि जब मैले येशू क्रिस्टलाई अझै खोज्न थालेँ, उहाँ मसँग पर्सनली बोल्नुभयो।
ओके, कति
अनि यति भन्न चाहन्छु म। हुन्छ।
So that's how अब जस्तै अब भाइले भन्दै गर्दाखेरि इम्पोर्टेन्ट कुरा हामीले नोट गर्नुपर्ने चाहिँ, even though he was serving होइन, इभन दो वर्सिप लिड गरिरहेको थियो, किनभने हामी एउटै चर्चमा थियौँ त्यति बेला पनि, अहिले पनि एउटै चर्चमा छौँ।
हजुर हजुर
सो मलाई थाहा छ नि त, भाइ was serving, he was doing मिनिस्ट्रीमा पनि इन्भल्भ थियो एक्टिभली, रै पनि he was missing God. So यो पोइन्टमा चाहिँ के भन्न चाहन्छु भन्दाखेरि चाहिँ most of the time deception चाहिँ यो पनि हुन्छ क्या। We may think okay म चर्चमा हेल्प गरिरहेको छु त होइन, मैले चर्चमा सकाइरहेको छु हो, अनि रै पनि किन मेरो लाइफमा कन्फ्युजन भन्नेहरू पनि हुन्छ होइन। अनि we may think okay this is नै, यही नै हो सेवाकाई चाहिँ, मैले गरि नै रहेको छु। अनि साथसाथमै भाइले भन्यो नि क्या, उनीहरूले कमाउनेमा पनि ऊ ध्यान दिइरहेको थियो नि त, तर दुइटै गर्ने भन्दा चाहिँ he was missing God क्या। धेरैचोटि धेरै युथहरू, I truly believe यङ्स्टर्सहरू यसरी नै उनीहरू मिसगाइडेड या त मिसलेड भइरहेको छ क्या, बाई थिङ्किङ that okay चर्चमा मैले सर्भ गर्दैछु त, so this is my service to God, अनि यो पनि भ्याइरहेको छु, अब यो पनि त भ्याउने नै रहेछु भने सो त्यहाँनिर चाहिँ मिसलिड भएको जस्तो लाग्छ क्या।
हजुर।
सो त्यही भएर we have to be very clear क्या, क्ल्यारिटी चाहिँ हुनुपर्छ, okay this is what God wants from me भन्ने।
ओके, अन्त यो कुरा तपाईँले भन्दै गर्दाखेरि मलाई एउटा क्वेसन फेरि एराइज भयो। त्यो चाहिँ के भन्दै गर्दाखेरि चाहिँ how can we know godly people? अन्त फेरि कसरी चाहिँ छुट्याउन सक्छ? किनभने हामीले हेर्दै गर्दा त अब सबले आराधना गरिरहेको छ, प्रार्थना गरिरहेको छ होइन, वचन बोलिरहेको छ, अन्त कसरी चाहिँ छुट्याउन सक्छ हामीले गडली पिपल चाहिँ? अब त्यो भन्नु खोजेको।
Okay, so there are two ways मेरो लागि।
हजुर।
एउटा चाहिँ Sometimes godly people just come to your life होइन, just comes to your life.
Just come to your life.
Just for example, अब जस्तै भाइको लाइफमा हेर्दै गर्दाखेरि पनि उसले सिक गरेको होइन नि त,
हजुर।
त्यही
होइन, तर समहाउ गड कनेक्टेड अस, होइन, एन्ड हाम्रो रिलेसनसिप बिल्ड भयो अनि यति साह्रो राम्रो बन्डिङ भयो कि जहाँनिर चाहिँ म उसको के भन्छ त, उसको जीवनमा बोल्नु सक्ने भयो क्या। सो फर्स्ट, तर त्यो बोल्नुको लागि चाहिँ फर्स्ट चाहिँ रिलेसनसिप बिल्ड भयो।
रिलेसनसिप।
सो त्यो चाहिँ कसरी भयो भन्दा चाहिँ उसले सिक गरेर होइन, मैले पनि सिक गरेर होइन, तर जब हामी त्यो इन्भाइरोमेन्टमा थियौँ, इन्भाइरोमेन्ट इन the sense हामी त्यो सेवाकाईको सर्कलमा थियौँ भनौँ न। सो त्यो पनि इम्पोर्टेन्ट हो। त्यही भएर होइन, सेवाकाईको सर्कलमा पनि रहिरहनुपर्छ, किन भन्दाखेरि we don't know when we may stumble with some godly people, some godly wisdoms भनौँ न हो।
Yes.
फर Example तिमी पनि त हो अर्को
Very true.
अघि मैले त्यही भन्नु लागेको थिएँ,
के कसो होइन, so even
just like you came in my life भन्नु आँटेको थिएँ त म।
त्यही त हो, के कसो, Because तिमीहरू पनि त सिक गरिरहेको थिएन नि त, होइन।
ओके। हजुर।
सो एउटा वे त त्यो हो होइन, like godly if you desire भनेदेखिलाई पनि त्यसरी पनि नभनौँ क्या, तर if you are in that circle भनेदेखिलाई नि, अनि if you have a little bit also desire to know God, God will send people in your life है। तर मिस चाहिँ नगर्नु भन्छु क्या। अनि मिस चाहिँ किन नगर्नु भन्छु भन्दादेखिलाई when those kind of people will come in your life नि, they will speak over your life, they will speak good things over your life, they will guide you to God. अनि त्यति मात्रै नभएर अघि मैले भनेँ नि क्या, म उसको जीवनमा बोलेँ नि त, मैले कतिवटा कुरा भनेँ, म उसलाई किन भन्नु सकिरहेको थिएँ भन्दा चाहिँ हाम्रो रिलेसनसिप छ, he knows me, I know him नि त। सो हामी गडली पिपललाई चाहिँ त्यसरी नजिकबाट पनि चिन्छौँ भनौँ न, होइन। Not saying that I am too godly भनेको होइन, we all are godly, we all are holy के कसो, and every God speaks to each and every one of us होइन। बट स्टिल अब त्यो सिजनमा होइन, त्यो समयमा अलिकति हिस्ट्री थियो नि त परमेश्वरसँग मेरो। सो that's the only के भन्छ त्यसलाई thing that allowed me to speak to his life भनौँ, त्यस्तै त्यस्तै बुझ्यो। सो that's the one, त्यो चाहिँ एउटा तरिका भइहाल्यो होइन। अर्को तरिका चाहिँ त्यही हो, like when you seek God,
God will bring people.
God will bring that people, no doubt. If you are truly seeking God, God will bring those people. त्यो चाहिँ म मेरो लाइफकै इक्जाम्पल दिन्छु क्या। मैले परमेश्वरलाई खोजेँ, अनि जब मैले परमेश्वरलाई खोजेँ नि, त्यहाँदेखि चाहिँ परमेश्वरलाई खोज्दै गर्दाखेरि I stumble across so many godly people, friends होइन, फ्रेन्ड्स साथीभाइहरू पनि मैले त्यति बेला यस्तो इक्जाम्पल्सहरू पाएँ क्या है। अनि म भाइहरूलाई त थाहा छ को को साथीहरूको कुरा गरेको, उसलाई टक्कै दिमागमा पनि आइसक्यो उनीहरूलाई है
भइसक्यो, क्लिक भइसक्यो।
हो। सो उनीहरूको लाइफबाट म धेरै इन्करेज भएँ क्या त्यति बेला, अनि it really help me हो।
हजुर।
अनि त्यही भएर परमेश्वरलाई चाहिँ खोज्नुपर्छ भनौँ न। परमेश्वरलाई खोज्दाखेरि you will stumble with those person भनौँ न। अनि you may not be sure अनि यही नै हो गडली पर्सन भनेर, तर somehow God will do that thing भनौँ न।
ठिक हो।
हामीलाई थाहा छैन, अब म address, we don't have address भनौँ न, गडली पिपलको प्रपर एड्रेस त छैन, तर but still if you go here होइन, बाइबलमा तपाईँ जानुभयो भनेदेखिलाई चाहिँ गड will go, म्याप चाहिँ यो हो होइन, यहाँनिर खोज्नुभयो भनेदेखिलाई God will bring those people in your life.
हो। map चाहिँ यो हो। ओके।
अनि अरू भाइ बहिनीहरूलाई म त्यही भन्छु, if you are seeking God भनेदेखिलाई God will bring those people in your life, and God knows कस्तो मान्छे चाहिँ चाहिन्छ भनेर। सो
अनि एउटा प्रश्न गर्नु मन पऱ्यो दालाई हुन्छ नि। सो अघि हामी यही कुरा भइरहेको थियो नि त वर्कको विषयमा, अनि परमेश्वरको काम साथसाथै अब सेकुलर काम कतिवटा यो कुराहरू होइन, there is no such thing as secular काम, तर अब स्टिल अब हामीले कसरी ब्यालेन्स चाहिँ गर्नु सक्छौँ, how can we balance it भनौँ न।
हजुर।
अब यस कतिजनाले किनकि अरू कामहरू पनि गरिरहनु भएको छ, but still they want to serve God पनि नि त,
balance in a way.
ओके।
उहाँहरूको फाल्टो जब पनि छ, अनि they still want to serve God, so how they can achieve that भनौँ।
Okay, अब मैले चाहिँ काम छोडेर आएकोले गर्दाखेरिदेखिलाई मेरो डिफ्रेन्ट पर्सपेक्टिभ होला, तर but still I try my best नि। I may not have a right answer, accurate answer, but still नि अलिकति भए पनि बुझ्नु सक्ने चाहिँ म बनाउने कोसिस गर्छु नि है। कसरी लाइक वान वे त बाई गिभिङ होइन, किन भन्दादेखिलाई we need people who can give also होइन।
Very true. Sure.
सबैजना नै हामी जस्तै सबै छोडछाड गरेर आयो भनेदेखिलाई होइन के कसो।
हजुर।
So if there are people who are doing a job होइन, 9 to 10 job, and if they are earning, अनि if they want to serve God and if they want to do things for God नि, परमेश्वरको राज्यको बढोत्तरीको लागि के गर्नु चाहन्छ भनेदेखिलाई एउटा इजिएस्ट वे त त्यही हो, बाई गिभिङ होइन, faithfully, earnestly, with cheerful heart होइन। अनि अर्को चाहिँ मलाई चाहिँ यस्तो लाग्छ दामी चाहिँ अर्को चाहिँ के भन्दा जस्तै अब फर इक्जाम्पल म मेरो बहिनीलाई भन्ने गरिरहन्छु, त्यो चाहिँ के भन्दादेखिलाई ऊ डक्टर हो होइन, उसको आफ्नो प्रोफेसन छ, अनि तर उसको त्यो प्रोफेसनले she can help so many क्या मान्छेहरूलाई जो चाहिँ के भन्छ त्यसलाई गरिबीमा छ, जसलाई चाहिँ प्रपर हेल्थ केयर पुगेको छैन।
Yeah.
So in that way also you can do his work. के कसो मैले भन्नु खोजेको चाहिँ तिम्रो प्रोफेसनले पनि परमेश्वरको राज्यमा बेनिफिट ल्याउन सक्छ बाई गिभिङ फ्री चेकअप्स होइन, बाई डुइङ फ्री क्याम्प्स। अब त्यो चाहिँ जस्ट इक्जाम्पल दिएको।
That's true.
अनि म बहिनीलाई पनि भन्ने गर्छु किन भन्दादेखिलाई परमेश्वरले अब के भन्छ, म भन्ने गर्थेँ पहिला पनि, परमेश्वरले तँलाई डक्टर बनाएको चाहिँ it is not just for you भन्ने नि होइन, God has a plan for you भन्ने नि।
Very true.
So in the same way कसैलाई परमेश्वरले गभर्मेन्ट अफिसियल्सहरू बनाउला होइन, ठुलो ठुलो पोस्टमा राख्ला हो, तर त्यो ठुलो पोस्टमा पुगेर चाहिँ परमेश्वरलाई बिर्स्यो भनेदेखिलाई चाहिँ त्यो त युजलेस भयो नि त।
Yes.
So how they can manage or balance भन्दै त्यो पोस्टमा बसेर पनि बाई बिइङ फेथफुल होइन, by doing their job earnestly, faithfully अनि ग्लोरिफाइङ गड। कसरी भन्दादेखिलाई by being most lovable officer भनौँ न, कि कसो हो।
Oh, wow. Oh,
सो त्यो that त्यसरी चाहिँ गर्नु सकिन्छ भनौँ।
so true.